ल्याउन ल्याई फेरि उसै जनाद भवले त्यागी विरोधी हुन। ए बाबु नारायण आपत पर्न गो त्यो बेलामा आपत जगतपति रामचन्द्रलाई आपत पर्न गो। अरे राम नारायण सारा भगवान रामका कहानीहरू भनिरहँ भने कति दिनमा सकिएला र, तैपनि छोडकरीमा केही कुराहरू भन्न मन लागिरहेको छ। थामी धैर्य दशरथ ज्ञानी जनले थाम विपदमा मन, आनन्दी रह है प्रमत्त नहौ यही भन्छ रामायण। ए बाबु नारायण हुकुम दिनुभयो त्यो बेलामा हुकुम जगतपति रामचन्द्रलाई हुकुम दिनुभयो। अरे नारायण कठैबाट कस्तो हुकुम दिनुभयो हेर यतिखेर। सौताने माम्लो कसको हुन्छ र राम्रो, कठैबाट कैकेयीले हिजो कहिले कहिले राजासँग देवासुरको ठुलो सङ्ग्राममा जाँदाखेरि केही गुण लागेकी रहेछन् र त्यही गुणको वरदान त्यतिखेरै माग्नु पर्ने। राजा दशरथले पनि आफ्नी रानी माइलीलाई हार्न नहुने, त्यही अन्तरमा हेर त्यतिखेर सीतामाई जानुका भाइ लक्ष्मणलाई लिएर जङ्गलमा जाने कवल राजा दशरथले हेर त्यतिखेर गर्नुभएको थियो र सीतामाई जानुका र भाइ लक्ष्मणलाई लिएर कौशल्याका सामु जानु भएपछि कौशल्या माता भन्न लाग्नुभयो, ए नजाऊ वनमा, नजाऊ वनमा, राम सीता लक्ष्मण नजाऊ वनमा, नजाऊ वनमा, नजाऊ वनमा, राम सीता लक्ष्मण नजाऊ वनमा। गए वनमा, गए वनमा, राम सीता लक्ष्मण गए वनमा। राम कटैबाट हेर त्यतिखेर सीतामाई जानुका र भाइ लक्ष्मणलाई लिएर राज्याभिषेक हुने बेलामा हेर आफ्ना दरबार छोडेर जङ्गलमा लाग्नु पर्यो। किनभने सौताने माम्लो पनि नराम्रो थियो। त्यसपछि भगवान राम त भूभार हर्नका निमित्त जन्म लिनुभएको थियो र हेर आफ्ना पिताका कुरालाई शिरोपर गरेर भूभार हर्न भनेर भूभार हर्ने बीजारोपण गर्नलाई सीतामाई जानुकालाई हेर त्यति नै खेर लिएर नारायण भयो सवारे हर मनको पीर जङ्गल तेरा भयो सवारी। नारायण जब हेर सवारी भयो त्यति नै खेर कोही ऋषिहरू फलफुल लिएर, कोही ऋषिहरू जल लिएर, कोही ऋषिहरू कुशासन लिएर भगवान रामलाई स्वागत गर्न भनेर ठाउँ ठाउँमा भगवानको स्वागत भयो। कहीँ जलपान गर्नुभयो, कहीँ फलफुल खानुभयो। यही बमृतले जाँदा जाँदा भगवान राम हेर त्यति नै खेर पञ्चावटीका जङ्गलमा पुगेर एउटा सानो सानो हेर चित्रकूटको जङ्गलमा एउटा सानो सानो पञ्चावटी भन्ने एउटा सानो गुफा तयार गर्नुभयो। र पञ्चावटी भनेर केलाई भनिन्छ भनेदेखि अहिले हामीले कुनै यज्ञ गर्दाखेरि केराका थम्मा उखु भयो सारा हेर त्यहाँ यज्ञ बनाउनेलाई पञ्चावटी भनिन्छ भने पञ्चावटी बनाएर सीतामाई जानुकालाई नारायण ए राखे थप कहाई त्यो बेलामा राखे। सीतामाई जानुकालाई राखे थपकै। नारायण कटै बनाएर रावणका सौताने आमाका छोराहरू खर भए, दूषण भए, तीक्ष्ण भए, ताडका भए। सारा दिदीबहिनीहरू राक्षसी स्वरूप लिएर राक्षस दलकाहरू सारा घुम्थे त्यहाँ। सीतामाई जानुका भने कस्ती थिइन् भनेदेखि झलझल गर्ने सबको मन पर्ने लक्ष्मी अवतारकी सीतामाई जानुकालाई एक दिन राजा रामुन्यकी बहिनी,
अब एक मिनट मात्रै बाँकी रहेछ है, हामी यता बोल्यौँ एक मिनट है।
राजा रामुन्यकी बहिनी।